नमस्कार। चुनाव सकिएपछि देश कसले चलाउँछ? नयाँ प्रधानमन्त्री कसरी चुनिन्छन्? आउनुहोस्, आज हामी नेपालमा सरकार गठनको यो पूरा संवैधानिक यात्रालाई चरण चरणमा सँगै केलाएर हेरौँ। चुनावको नतिजा आइसकेपछि जताततै एउटै कुराको चर्चा हुन्छ, होइन त? अब के हुन्छ? कसको सरकार बन्छ होला? अनि कसरी बन्छ? हेर्दा त प्रश्न एकदमै सिधा लाग्छ, तर यसको जवाफ हाम्रो संविधानले निकै व्यवस्थित तरिकाले दिएको छ। हो, यी सबै प्रश्नहरूको जवाफ एउटै ठाउँमा छ। त्यो हो नेपालको संविधानको धारा 76। भन्नुहोस् न, यो धारा नै सरकार गठनको रुलबुक हो, जसले पुरै प्रक्रियालाई बाटो देखाउँछ। ल, त्यसो भए आउनुहोस्, यो धाराभित्र पसेर यसका विभिन्न अवस्थाहरू एक एक गरी केलाउँ। ल, सुरु गरौँ पहिलो अवस्थाबाट। यो सबैभन्दा सजिलो र सिधा अवस्था हो, स्पष्ट बहुमतको अवस्था। यो एकदमै सोझो कुरा हो। यदि कुनै एउटा राजनीतिक दलले प्रतिनिधि सभामा एक्लै बहुमत, मतलब आधाभन्दा बढी सिट जित्यो भने त्यस्तो बेलामा राष्ट्रपतिले अरू केही हेर्नै पर्दैन, सिधै त्यही दलको संसदीय नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्नुहुन्छ। संविधानको धारा 76 को उपधारा 1 ले ठ्याक्कै यही व्यवस्था गरेको छ। अब यस्तो भयो भने त राजनीतिक स्थिरताका लागि सबैभन्दा बलियो जग बस्छ, होइन र? तर सधैँ यस्तो कहाँ हुन्छ र, होइन? विशेष गरी नेपालको राजनीतिमा त यो अवस्था बारम्बार आइपर्छ। हो, जब कुनै पनि दलले एक्लै बहुमत ल्याउँदैन, तब आउँछ दोस्रो अवस्था, गठबन्धन सरकार। हो, जब चुनावी नतिजाले कुनै एउटा दलको पोल्टामा बहुमत हालिदिँदैन, तब संविधानले दोस्रो बाटो देखाउँछ र यहीबाट सुरु हुन्छ गठबन्धनको जोड घटाओ। यो प्रक्रियाबारे धारा 76 को उपधारा 2 मा लेखिएको छ। यसले के भन्छ भने, ल ठिक छ, एउटा पार्टीको बहुमत पुगेन, केही छैन, दुई वा दुईभन्दा बढी दलहरू मिलेर बहुमत जुटाउन सक्छन्। अनि यदि उनीहरूले ल है हामीसँग बहुमत छ भनेर आधार देखाउन सके भने राष्ट्रपतिले त्यही गठबन्धनले छानेको नेतालाई प्रधानमन्त्री नियुक्त गरिदिनुहुन्छ। अब यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा आउँछ, त्यो हो विश्वासको मत। प्रधानमन्त्री नियुक्त हुनु मात्रै सबै थोक होइन। मुख्य कुरा त उहाँले संसदको विश्वास पनि जित्नुपर्छ। भन्नुको मतलब उहाँको सरकार कत्तिको वैध छ भन्ने कुराको पहिलो र सबैभन्दा ठूलो परीक्षा नै यही हो। अनि यो परीक्षा पास गर्नका लागि एउटा डेडलाइन पनि छ, त्यो हो 30 दिन। प्रधानमन्त्री नियुक्त भएको ठिक 30 दिनभित्र उहाँले संसदमा गएर मसँग बहुमत छ भनेर प्रमाणित गर्नै पर्छ। यो 30 दिनको समयसीमा एकदमै एकदमै महत्त्वपूर्ण छ। ल, अब एकछिन सोचौँ है। मानिलिउँ गठबन्धन पनि बनेन वा बन्यो तर त्यसले विश्वासको मत पाउन सकेन। अब के हुन्छ त? देश सरकार विहीन हुने? अह, हुँदैन। हाम्रो संविधानले यस्तो अवस्थाका लागि पनि बाटो देखाएको छ। यो तेस्रो अवस्था चाहिँ अलि घुमाउरो छ, ध्यान दिएर सुन्नु है। अब धारा 76 को उपधारा 3 अनुसार राष्ट्रपतिले संसदको सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री बनाउनुहुन्छ। तर उहाँका लागि पनि त्यही 30 दिनको नियम लागू हुन्छ, विश्वासको मत लिनै पर्छ। अब यदि उहाँ पनि असफल हुनुभयो भने तब खुल्छ अन्तिम विकल्पको ढोका। त्यो हो धारा 76 को उपधारा 5। यसअनुसार अब संसदको कुनै पनि सदस्यले ल म बहुमत जुटाउन सक्छु भनेर आधारसहित दाबी पेश गरेमा उसलाई प्रधानमन्त्री बन्ने एउटा अन्तिम मौका दिइन्छ। हो, धारा 76 को उपधारा 3 ले यही व्यवस्था गरेको छ। यहाँनिर संविधानको मनसाय के देखिन्छ भने देश कुनै पनि हालतमा सरकारविहीन हुनु हुँदैन। त्यसैले एउटा विकल्प फेल भए अर्को, अर्को फेल भए अर्को, यसरी विकल्पहरू दिएको छ। ल, हामीले सरकार बनाउने लगभग सबै बाटाहरूबारे त कुरा गर्यौं, तर के हुन्छ यदि यी सबै प्रयास पनि खेर गए भने? अनि अर्को महत्त्वपूर्ण कुरा, जुन सरकार बन्छ त्यसमा मन्त्रीहरू कतिजना हुन्छन् त? यसको पनि नियम छ। यो सायद सबैभन्दा गम्भीर प्रश्न हो, सरकार बनाउने त्यो अन्तिम प्रयास पनि। मतलब धारा 76 को उपधारा 5 अनुसार बनेको प्रधानमन्त्रीले पनि विश्वासको मत पाउन सकेनन् भने तब देश कुन बाटोमा जान्छ त? यसको जवाब धारा 76 को उपधारा 7 मा छ। यस्तो अवस्थामा तिनै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा नै विघटन गरिदिनुहुन्छ र 6 महिनाभित्र अर्को चुनाव गर्ने गरी मिति तोकिन्छ। यसको सिधा अर्थ हो, अब फेरि जनतामा जानुपर्छ नयाँ जनादेशका लागि। सरकार गठनको कुरा त भयो, अब अघि सोधेको दोस्रो प्रश्नमा जाउँ। मन्त्रीमण्डल कत्रो हुन्छ त? के जतिजनालाई मन्त्री बनाए पनि हुन्छ? हुँदैन। संविधानले एउटा लक्ष्मण रेखा कोरिदिएको छ र त्यो संख्या हो 25।
हो, धारा 76 को उपधारा 9 ले स्पष्ट भनेको छ, प्रधानमन्त्री सहित मन्त्री परिषदको संख्या 25 जना भन्दा बढी हुनु हुँदैन। यसमा उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री, सहायक मन्त्री सबै पर्छन्। अब यो नियम किन राखियो होला? ताकि सरकार भद्दा नहोस्, देशको ढुकुटीमा भार नपरोस् र सरकार चुस्त होस्। ल, त्यसो भए आज हामीले गरेको यो पूरा छलफलको सार यही तालिकामा हेरौँ। सरकार बन्ने हरेक सम्भावित अवस्था, स्पष्ट बहुमतदेखि अन्तिम प्रयाससम्म, र त्यसको संवैधानिक आधार कुन हो भन्ने कुरा यहाँ एकै ठाउँमा स्पष्ट छ। यसलाई सरकार गठनको संवैधानिक नक्सा भन्दा पनि हुन्छ। त्यसो भए आजको यो विश्लेषणबाट हामीले के बुझ्नुपर्छ त? ल, चारवटा मुख्य कुरा याद गरौँ। 1. सरकार गठन भनेको एकै पटकमा हुने कुरा होइन, यो विभिन्न चरणहरू भएको एउटा प्रक्रिया हो। 2. विश्वासको मत नै प्रधानमन्त्रीको कुर्सीको असली चाबी हो। 3. मन्त्रीमण्डल 25 जनाको लक्ष्मण रेखाभित्रै हुनुपर्छ। र 4. यदि सबै बाटा बन्द भए भने अन्तिम बाटो भनेको फेरि जनतामा जाने, अर्थात् नयाँ चुनाव नै हो।